ल हेर्नु होला, welcome to Bhedetar. यहाँबाट चाहिँ तम्बर कोरिडोर है, यताबाट फिदिम जोरसाल ठ्याक्क पुगिन्छ यताबाट चाहिँ। ल हेर्नुहोस् है, नमस्ते झर्ना जाने चाहिँ यताबाट है साथीहरू, नमस्ते झर्ना यताबाट जान्छ। ल हेर्नुहोस् मूलघाट, यो तम्बर नदी है, देख्न सक्नुहुन्छ। वा, यो भाइरल जग्गा है, यहाँ यो भाइरल जग्गा हो क्या। यहाँबाट भिडियोहरू टिकटकमा धेरै देखिन्छ क्या यो एरियाको। यता मकै फल्दैछ, यता धान फल्दैछ, जे पनि हुने ठाउँ रहेछ क्या यो साथीहरू। Hello everyone, welcome back to the channel. आज फेरि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ नयाँ डेस्टिनेसन, नयाँ ठाउँ, पहिलोचोटि भ्लग हुँदैछ मेरो। यस ठाउँ चाहिँ धरानदेखि धनकुटातर्फ म लागिरहेको छु साथीहरू। आज हामी धरानदेखि धनकुटातर्फ जानेछौँ। 52 किलोमिटरको डिस्टेन्स, कति समय लाग्छ के लाग्छ म सबै तपाईँहरू समक्ष सेयर गर्नेछु। ल हेर्नुहोस् यस्तो छ है, यो चाहिँ अहिले वान वे मात्र हो, यो माथि जाने चाहिँ। यति बिजी एरिया छ नि धरान। ल हेर्नुहोस् त, यस्तो बिजी छ क्या साथीहरू। कति घन्टा लाग्दो रहेछ म तपाईँहरू समक्ष भन्नेछु। 52 किलोमिटरको डिस्टेन्स कति घन्टामा कभर गरिन्छ। ल हेरौँ अब कति बजेछ भन्दाखेरि अहिले 1 बजेर 23 मिनट गएको छ है। धरानदेखि म 1 बजेर 23 मिनटमा हिँडेको छु। कति समयमा म पुग्नेछु हेरौँ। धरानमा पनि अहिले चाहिँ एकदमै गर्मी छ है साथीहरू, गर्मीको अवस्था, गर्मी बढेको छ। हामी अहिले धरानको 0 पोइन्ट आउनु आँटेको छौँ है साथीहरू। 0 पोइन्टदेखि सिधै राइट लागेर हामी उकालै उकालो जान्छौँ। मेरो बाइकको पिकअपै छैन साथीहरू, के भइरहेछ हौ साथीहरू, पिकअपै छैन यार। हो यहाँदेखि चाहिँ हामी अब राइट लागेर जान्छौँ है, यसरी यताबाट जानेछौँ हामी। यहाँबाट अब सिधै उकालै उकालो, मौसम पानी पर्ला जस्तो छ साथीहरू। पानी पऱ्यो भने चाहिँ बिजोकै हुन्छ यार, धुम्म अवस्था छ, देख्न सक्नुहुन्छ। पिकअपै छैन यार गाडीको, अरे यस्तो भयो भने त खतम हुन्छ त हो। ल हेर्नुहोस् है, आजको मौसम चाहिँ यस्तो छ। अब भेडेटारसम्म चाहिँ उकालै उकालो पर्छ क्या। यो मेरो गाडीले पिकअप नभएको कारणले गर्दाखेरि मलाई एकदमै ह्याङ भइरहेछ क्या कुदाउन। ओ my goodness. ल हेर्नुहोस् है, बाटो यसरी बनाउँदैछ है ठाउँ ठाउँमा चाहिँ, एकदम होसियार हुनु होला।
यस्तो जामहरूले टाइम खान्छ क्या साथीहरू। ल हेर्नुहोस्, गाडीको तानै छैन यार, क्लच प्लेट गएको जस्तो लाग्दैछ मलाई साथीहरू। यहाँ माथि चाहिँ डाँडामा चाहिँ शीतलै छ है साथीहरू, चिसो हावा आइरहेछ यो एरिया चाहिँ। अहिले हामी अब भेडेटार हामी निस्कन आँटेको छौँ है। ऊ त्यो माथिको डाँडा देखिँदै गरेको चाहिँ भेडेटार, यता माथि हामी यहाँ छौँ। भेडेटारको स्काई भ्यू टावर चाहिँ ऊ पर देखिएको हो, यहाँबाट देख्नु भइरहेछ छैन, ऊ त्यो चाहिँ हो क्या स्काई भ्यू टावर। लगभग अझै त्यो डाँडामा पुग्न चाहिँ टाइम लाग्छ साथीहरू। चिसो हावा छ है, चिसो हावा एकदमै। धरानमा त्यस्तो गर्मी थियो होइन, यहाँ यस्तो जाडो छ क्या। लगभग त्यस्तो खासै डिस्टेन्स पनि छैन क्या, 12-15 किलोमिटरको डिस्टेन्स होला यहाँ आइपुग्दाखेरि है। यस्तो चिसो छ क्या, मौसम चाहिँ एकदमै राम्रो छ क्या। त्यहाँ र यहाँ कति फरक छ क्या, यति नजिकमा यति चेन्जेस छ क्या। उकालै उकालो पर्छ क्या, त्यही भएर पनि फुल्ली पहाड पनि हो, डाँडामा भएर पनि हो क्या, चिसो भएको हुनाले गर्दाखेरि। ए ल हेर्नुहोस् त, यस्तो टर्निङमा चाहिँ एकदमै होसियार भएर बिस्तारै ड्राइभ गर्नु होला है साथीहरू, हतार नगर्नु होला है। ल हेर्नुहोस्, ल साथीहरू हामी अहिले भेडेटार निस्केको छौँ है। भेडेटार निस्किँदाखेरि कति बजेको छ भने 1:48 गएको छ। भेडेटार निस्किँदाखेरि 1:23 चाहिँ म धरानबाट हिँडेको थिएँ। 25 मिनट लगभग लागेको छ क्या। यो अलिकति जाम छ क्या, ट्राफिक बढी छ। ल हेर्नु होला, welcome to Bhedetar. देख्न सक्नुहुन्छ है भेडेटार। ल हेर्नुहोस्, यहाँबाट यस्तो गइयो भने चाहिँ, यहाँबाट यताबाट गइयो भने चाहिँ माथि भ्यू टावर है। अनि यताबाट यसो गइयो भने चाहिँ राजारानीतर्फ जान सकिन्छ क्या। हामी चाहिँ अब यसो तल भएर जाने हो धनकुटा चाहिँ, यता मूलघाट हुँदै हामी जानेछौँ। यताबाट राजारानी जे फाले पनि पुग्न सकिन्छ है, यताबाट फिदिम पनि जान्छ। यो बाटो मैले अघिल्लो भ्लगहरू बनाएको छु, हेर्न मिस गर्नुभएको छ भने हेर्नु होला। ल अब हामी ओह्रालै ओह्रालो छ है यहाँदेखि चाहिँ अब मूलघाटसम्म, मूलघाट तमरसम्म चाहिँ ओह्रालै ओह्रालो छ। अब यहाँदेखि साथीहरू बाटो कस्तो छ त्यो चाहिँ थाहा भएन मलाई, तर बाटो ठाउँ ठाउँमा बिग्रिनु पनि सक्छ होइन। पिच त पिचै हो, तर ठाउँ ठाउँमा बिग्रिएको बाटो हुनसक्छ। ल हेरौँ।
यस्तो राम्रो छ क्या बाटोहरू, यो सिनहरू चाहिँ दामी छ क्या यहाँ यो एरियाको। यस्तोमा ओभरटेक चाहिँ एकदमै गाह्रो लाग्छ क्या मलाई, यो पहाडको बाटोमा ओभरटेक चाहिँ नि। ठाउँ ठाउँमा टर्निङ हुन्छ अनि ओभरटेक गर्ने समय नै हुँदैन क्या। अनि गाडीहरू अगाडि लागिरहेछ भने चाहिँ एकदमै गाह्रो क्या। ल हेर्नुहोस् त कति राम्रो छ बाटो, सुन्दर छ क्या। ल हेर्नुहोस्, ल हेर्नुहोस् त यो एरियाहरू कति दामी छ। बा टर्निङहरू बढी छ क्या। ल हेर्नुहोस् कस्तो मजाको छ क्या सिन। यो पहाडी इलाका भएर साथीहरू एकदम समय लाग्छ क्या। अब धरानदेखि त्यस्तो खासै टाढो त होइन नि त धनकुटा, 52 किलोमिटर मात्र छ होइन। यो भाइरल जग्गा है यहाँ, यो भाइरल जग्गा हो क्या। यहाँबाट भिडियोहरू टिकटकमा धेरै देखिन्छ क्या यो एरियाको, त्यो माथि चढेर खिचेको। 52 किलोमिटर मात्र छ क्या धरानदेखि धनकुटा, तर समय चाहिँ धेरै लाग्छ क्या। यो टर्निङ उकालो ओह्रालो भएको कारणले गर्दाखेरि नि समय बढी लिन्छ। ल हेर्नुहोस् है, नमस्ते झर्ना जाने चाहिँ यताबाट है साथीहरू, नमस्ते झर्ना यताबाट जान्छ। तपाईँहरू यता नमस्ते झर्ना पनि आउन सक्नुहुन्छ है। यो चाहिँ सबै धनकुटा जिल्लामा पर्यो है साथीहरू। हामी चाहिँ अब सिधै तल लाग्दैछौँ है मूलघाट। यस्तो छ टर्निङ, हेर्नुहोस् त एकदमै टर्निङ छ क्या। अनि स्पिड चाहिँ एकदमै होसियारले कुदाउनु होला क्या। ल हेर्नुहोस् यस्तो छ। अनि यहाँ पहिरो हेर्नुहोस् है, यस्तो छ पहिरो गएकोहरू एरियाहरू। ल हेर्नुहोस्, हामी मूलघाट झर्दैछौँ है। मूलघाट धानहरू हेर्नुहोस् है फलिरहेको रहेछ यार। यो बर्खे धान है साथीहरू, बर्खे धान पनि यहाँ मजाले हुँदो रहेछ यार। यता मकै फल्दैछ, यता धान फल्दैछ, जे पनि हुने ठाउँ रहेछ क्या यो साथीहरू। ल है साथीहरू, हामी अहिले मूलघाट आउनै आँटेको छौँ है। बाटो चाहिँ ठाउँ ठाउँमा बिग्रेको छ है साथीहरू, होसियारीपूर्वक कुदाउनु होला। ए यस्तो हुन्छ क्या, यस्तो हुन्छ है तेरिका, कस्तो मजाको बाटो क्या। ल हेर्नुहोस्, यति मजाको बाटो छ यार। ल है, अब मूलघाटदेखि चाहिँ सिधै उकालै उकालो पर्छ क्या, सानो उकालो छैन फेरि। ल हामी खोलाकै किनारमा आइपुगेको छौँ है। यस्तो छ है बाटो साथीहरू, होसियार गर्नु। यहाँबाट चाहिँ तम्बर कोरिडोर है, यताबाट फिदिम जोरसाल ठ्याक्क पुगिन्छ यताबाट चाहिँ। ल अब अलिक अगाडिदेखि चाहिँ हामी तम्बर नदी क्रस गरेर चाहिँ हामी उकालो लाग्नेछौँ धनकुटातर्फ। ल मूलघाट आइएको छ है। मूलघाट आइपुग्दाखेरि 2 बजेर 13 मिनट गएको छ साथीहरू। ल हेर्नुहोस् मूलघाट, यो तम्बर नदी है, देख्न सक्नुहुन्छ। वा एवान छ है बाटो, यो पुल चाहिँ एवानै छ क्या, यति मजाको पुल छ यो। ल हेर्नुहोस्, अब यहाँदेखि चाहिँ सिधै उकालो पर्छ क्या, सिधै उकालो पर्छ सिधै। ल उकालै उकालो उकालै उकालो लाग्यौँ है साथीहरू। अब हामी धनकुटा यहाँबाट जस्ट 12 किलोमिटर मात्र छ है, तर 12 किलोमिटर कम्प्लिट गर्नु धेरै टाइम लाग्छ क्या। यो पहाडी इलाकामा चाहिँ नि टर्निङ बाटो उकालोले गर्दाखेरि सम्म बाटो भएको भए चाहिँ 12 किलोमिटर त त्यस्तै 10 मिनटमै 8-10 मिनटमै कम्प्लिट हुन्छ है। तर अब यहाँ त एकदमै टाइम लाग्छ क्या। ल हेर्नुहोस् त पारीको गाउँ कति मजाको, रुद्रबारी अरे। मौसम चाहिँ त्यस्तो क्लियर छैन यार साथीहरू, हेर्नुहोस् न धुम्मेकै छ क्या, घाम चाहिँ लागिरहेको छ तर धुम्मेको छ क्या। बाटो चाहिँ मजाकै छ है साथीहरू, अहिलेसम्म त्यस्तो केही खराबी छैन। ठाउँ ठाउँमा एक दुई ठाउँ चाहिँ अलिकति खराबी भेटियो, नत्र त बाटोहरू एवान छ। धनकुटा अब मात्र 4 किलोमिटर बाँकी यहाँबाट, 4 किलोमिटर बाँकी छ, तर 4 किलोमिटर पनि टाइमै लाग्छ यार। 12 किलोमिटरको डिस्टेन्स कभर गर्नु अहिले 8 किलोमिटर मात्र कभर हुँदैछ क्या, अनि अझै 4 किलोमिटर छ भनेपछि धेरै हिँडिरहेको छु क्या म, र पनि आइपुगेको छैन धनकुटा साथीहरू। अब स्टिल 4 किलोमिटर अगाडि छ। आजको मौसम चाहिँ एकदमै फगी टाइपको छ क्या। फगी पनि के भन्ने, यो एकदमै धमिलो धुम्मिएको जस्तो क्या। 3 किलोमिटर बाँकी धनकुटा। सल्लाहको रुख आयो है साथीहरू। धनकुटा ओन्ली 2 किलोमिटर। मेरो क्यामेराको पोजिसन कस्तो छ यार, ठिक छ छैन है? धनकुटा बजार वा हेर्नुहोस् त, बब्बाल छ धनकुटा यार। धनकुटा जिल्लाको चाहिँ धनकुटा सदरमुकाम पर्यो है। आज हामी धनकुटा बजार एक्सप्लोर गर्नेछौँ जति सकिन्छ। हामी अहिले धनकुटामा आइपुगिसकेका छौँ है। धनकुटा, welcome to Dhankuta साथीहरू। अहिले भएको छ समय कति भएको छ त, समयले कति फड्को मारेको छ भने 2 बजेर 35 मिनट गएको छ। धरानबाट म 1 बजेर 23 मिनटमा हिँडेको है। 2 बजेर 35 मिनट गएको छ भनेपछि कति 1 घन्टा 12 मिनट लगभग समथिङ लागेको छ धनकुटा आइपुग्नु लाग्छ साथीहरू। 52 किलोमिटर कम्प्लिट गर्नको लागि है त्यो पनि। ल धनकुटा हुँदै हामी हिले पनि जानेछौँ है साथीहरू। अहिले हामी अब धनकुटा बजार एक्सप्लोर गरौँ। यहाँ त सबै हटाएछ त हो। पहिला एकचोटि आउँदाखेरि यहाँ घरहरू थियो जस्तो लाग्यो मलाई। आइआइआई ल धनकुटा, अब हामी धनकुटा बजार थोरै एक्सप्लोर गर्छौँ आज हामी। कस्तो रहेछ धनकुटा। यो मेरो धनकुटाको पहिलो भ्लग पनि हुँदैछ। ल यहाँ अगाडि देख्नुहुन्छ, यहाँबाट यसो लागेर गयो भने हिलेतर्फ जान सकिन्छ, सिधा धनकुटा बजार है। हामी चाहिँ बजारतिर प्रवेश गर्नेछौँ। धनकुटा यताबाट हिले हो है, सिधा बजार धनकुटा। यहाँ देख्न सक्नुहुन्छ हिले, भोजपुर, बसन्तपुर यताबाट हो, माथिबाट हामी जानेछौँ त्यता पनि साथीहरू। पहिला हामी एक्सप्लोर गर्नेछौँ धनकुटा बजार। धनकुटा, वाउ, धनकुटा धनकुटा साथीहरू, धनकुटा आइएको छ।
1 घन्टा 12 मिनट लागेको छ मलाई धरानदेखि यहाँ आइपुग्नको लागि। साथीहरू कति घन्टामा आइपुग्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला है। ल धनकुटा है, अब एक्सप्लोर हुँदैछ है धनकुटा। यो धनकुटा बस पार्क यो देखिराख्नु भएको देख्न सक्नुहुन्छ। यो चाहिँ धनकुटा बस पार्क। धनकुटाको चाहिँ एकदम फेमस चाहिँ धनकुटे बिस्कुट छ क्या, जहीँ तहीँ पाउँछ धनकुटे बिस्कुट। यहाँको चाहिँ एकदमै फेमस हो क्या, यो चाहिँ यहीँको प्रोडक्ट हो नि त। एकदम मिठो बिस्कुट छ क्या। ल हेर्नुहोस् है धनकुटा बजार। हामी यता माथि लागौँ, के छ यता। ल हेर्नुहोस् है धनकुटा, म पहिलोचोटि एक्सप्लोर तपाईँहरू समक्ष देखाएर आएको छु धनकुटा बजार। ल हेर्नुहोस् धनकुटा कति छ नि हो, यताबाट पनि रहेछ, कता जान्छ है। ल हेर्नुहोस् त धनकुटा अलिकति साँघुरो रहेछ, साँघुरो चाहिँ बाटो हो है, भित्री बजार बाटो। ल हेर्नुहोस् यो पहाडी इलाकाको चाहिँ सबैभन्दा ठुलो बजार हो क्या, यो सदरमुकाम पनि हो धनकुटा जिल्लाको, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् धनकुटा बजार तपाईँहरूलाई अहिले देखाइरहेको छु। ठुलो छ, ठुलो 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 यार धनकुटा। ल हेर्नुहोस् है धनकुटा यस्तो छ, गल्ली गल्ली छ, भित्र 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 कता कता हो, कता कता हो साथीहरू। मैले चाहिँ जे होस् तपाईँहरूलाई यो मेन एरिया बजार एरिया मात्रै देखाएर आएको छु है, भित्रभित्र कता के छ मलाई त्यो अलिकति जानकारी भएन, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ मेन यो बजार एरिया देखाएको छु। ल यताबाट घुमौँ है साथीहरू। ल यताबाट अब अर्को लाइन पनि जाउँ, तपाईँहरूलाई म अर्को लाइन पनि देखाउँछु है। ल हेर्नुहोस् एकदम साँघुरो चाहिँ एकदम साँघुरो क्या। यता कता जान्छ, यतै जाउँ न त। ल हेर्नुहोस् है भित्री बजारहरू मैले तपाईँहरूलाई एकदमै भित्रभित्र घुमाएर देखाइरहेको छु है। ल हेर्नुहोस् धनकुटा बजार साथीहरू यस्तो छ है, एकदमै सानो क्या बाटो चाहिँ नि, भित्री बाटोहरू बजारको एरियाको क्या। त्यो चाहिँ अलिकति मलाई मन परेन, तर पनि अब पहाडी इलाकामा यो भनेको चाहिँ ठिकै हो क्या। प्राय जहीँ ठाउँ पनि पहाडी इलाकामा चाहिँ सानो चाहिँ सानो नै हुन्छ। ताप्लेजुङमा पनि बजार एरियाको बाटोहरू भित्री बाटोहरू चाहिँ सानो चाहिँ सानो नै छ क्या। यो चाहिँ कता हो, माथि जाने हो यार। ल हेर्नुहोस् है म त भित्र भित्र माथि माथि कता कता गइरहेको छु यार। यता पो आइयो त हौ, यो कताबाट जाने हो, यो कता जाने हो, यो तलै बजार झर्छ कि बा, हेरौँ। ल हेर्नुहोस् है बजारै जाने हो यो बाटो। ल हेर्नुहोस् साथीहरू कस्तो छ, के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला है। मैले तपाईँहरूलाई धनकुटा चाहिँ एकदमै भित्री भागहरू देखाइरहेको छु। आहा हम्स रहेछ यार देखिन यार। आहा बाटो त कति रहेछ रहेछ क्या। ल हेर्नुहोस् है, जो जो लोपा साथीहरू भित्रभित्र पनि छिर्दैछ यसरी टेम्पोहरू। ल धनकुटा बजार तपाईँहरूलाई एक्सप्लोर गराएर म निस्केको छु। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला है। र कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नु होला। अबको नेक्स्ट भ्लग चाहिँ म हिलेको भ्लग बनाउने छु, किनभने यो भ्लग लामो पनि भयो होला है। तपाईँहरूलाई म यहाँ धनकुटे बिस्कुट पनि देखाउने छु है साथीहरू। धनकुटे बिस्कुट हेरौँ है साथीहरू कस्तो हुन्छ। तपाईँहरूलाई म एकचोटि यहाँ धनकुटे बिस्कुट भनेको चाहिँ यही होइन सर,
यो सबै हो, यही बन्छ।
यहीँ बनेको हो नि यो प्रडक्ट होइन? यो कति पैसाको हो, यो कति पैसाको हो?
यो 80मा आउँछ, यो 75, यो 60।
ए यो किन यो डिफ्रेन्ट प्राइसहरू चाहिँ?
यो अर्कै भट्टीको, यो अर्कै भट्टीको, यो अर्कै भट्टीको,
हजुर ए भट्टी अलग अलग हो
अलग अलग। यो मोहन भट्टीको भयो, ओम भट्टीको भयो।
होइन? यो भनेपछि यो भट्टी चाहिँ किन महँगो भयो भन्नु खोजेको?
यो बिस्कुट पनि अलिक ठुलो साइजको, पहिलाको पुरानो भट्टी पनि हो,
ए यो चाहिँ पुरानो भट्टी पऱ्यो। ए भनेपछि यो लाँदा ठिक होला।
तेह्रै हो। यो पनि राम्रै छ।
ए यो कतिको हो यो?
त्यो पनि 80 नै भन्छ, तर 75मा आउँछ, 75मा आउँछ।
हजुर 75मा आउँछ यो।
ठाउँ अनुसार चाहिँ अलिकति 5 रुपियाँ डिस्काउन्ट भनेर
यो चाहिँ आएन 75मा,
75 हाम्रै पर्छ।
यो चाहिँ आएन। त्यसो भने 80 नै पऱ्यो यो। ठिकै छ, यो लगेर म चाखेँ है त ल।
यो दुइटा लानुहोस् कि, यो दुइटामा कुन फरक हुन्छ?
होइन हुन्छ, त्यो एउटा मात्रै लान्छु म, फर्किँदा म लगाउँला फेरि। लिनुहोस् त। ल साथीहरू यहाँ आउँदा चाहिँ धनकुटा आउँदा चाहिँ यो धनकुटे बिस्कुट चाहिँ एकचोटि टेस्ट गर्नु होला तपाईँहरूले पनि। म पनि टेस्ट गरिरहेको छु। मैले पहिला पनि खाएको खान त, तर पहिला र अहिलेमा चाहिँ के फरक रहेछ भन्ने कुरो चाहिँ म अब यो खाएर मात्र थाहा पाउँछु क्या।
फरक भयो होला पहिलाकोमा र अहिलेकोमा त।
मलाई एउटा पानी पनि दिनुहोस् र।
चिसो
हजुर कति पैसा भयो?
चिसो 25।
5 रुपियाँ थप्नु पऱ्यो। ल साथीहरू म धनकुटाबाट निस्किसकेको छु। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? यो धनकुटाको छोटो मिठो भ्लग धनकुटा एक्सप्लोर गरेर मैले तपाईँहरूलाई देखाएको छु। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्नु भइरहेछ प्रतिक्रिया जनाइदिनु होला है। अबको नेक्स्ट भ्लग चाहिँ म तपाईँहरूलाई हिले लगेर हिलेको सुन्दर दृश्यहरू देखाउने छु। यहाँदेखि हिले त्यति टाढो छैन, लगभग अराउन्ड 15 किलोमिटर मात्र छ र हिलेको सुन्दर दृश्य अबको नेक्स्ट भ्लगमा आउनेछ। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.